कविता शीर्षक पृथ्वीनारायण फेरि चन्द्रागिरी आएका छन्। पृथ्वीनारायण फेरि चन्द्रागिरी आएका छन्। 282 वर्ष अघि पृथ्वीनारायण पुगेका थिए चन्द्रागिरी, पैदल यात्रा टेकेर लट्ठी, भानु जैसी, कुलानन्द जैसी र अरू थर घरको साथमा। उनका मानिस ऊ त्यो भादगाउँ हो, ऊ त्यो पाटन हो, ऊ त्यो काठमाडौँ हो, ऊ त्यो किर्तिपुर हो महाराजा भनी औँलाले देखाएका थिए। र पृथ्वीनारायणले पछि विस्तार गरेका थिए गोर्खा साम्राज्य, ती सबै राज्यलाई गर्दै आक्रमण, काट्दै किर्तिपुरेका नाक र कानहरू। आज फेरि एक आधुनिक पृथ्वीनारायण आइपुगेको छ चन्द्रागिरी झुन्डिएर केबल कारमा बोकेर दूरबीन र क्यामेरा, ऊ जस्तै असङ्ख्य पर्यटकहरूसँग। ऊ अहिले देख्न सक्दैन आदिम पृथ्वीनारायणले जस्तो भादगाउँ, पाटन, काठमाडौँ र किर्तिपुर। न नै देख्न सक्छ रकेट जस्तो ठडिएको धरहरा, शान्तिको दृष्टि फिजाउने स्वयम्भूका आँखा, पशुपतिनाथ मन्दिरको टलक्क टल्किने गजुर, नेपालीलाई समय हिँड्न सिकाउने घण्टाघर। न त देख्न सक्छ आधुनिक पृथ्वीनारायण कालीमाटी हाइटको आफ्नै नौतले भवन, न त देख्न सक्छ आफ्नै किर्तिपुर कोलोनी र बानेश्वर हाइटका आवास गृहहरू। ऊ न त देख्न सक्छ इट्टा भट्टाका चिम्नीहरू, न त देख्न सक्छ उडान र अवतरण गर्दै गरेका यति र बुद्ध एयरवेजहरू, न त देख्न सक्छ दहचोक, बालाजु, टोखा, बुढानीलकण्ठ, गोकर्णेश्वर, नगरकोट, सूर्यविनायक र गोदावरीतिरका भित्तामा खोपेर बनाइएका प्लटिङहरू। किनभने विस्तार गरिसकेको रहेछ आफ्नो साम्राज्य, वायु प्रदूषणको तुवालोले ओढाइसकेको रहेछ धुवाँ धुलोले बनेको खैरो छाता काठमाडौँको आकाशमा। र ऊ गम खान्छ त्यही प्रदूषित साम्राज्यले होला मेरी बुढी आमाको फोक्सोलाई आक्रमण गरेर अस्पतालको शैया हुँदै परार आर्यघाट पुर्याएको। देख्नै नसकेपछि उसले कसरी बनाउन सक्छ आदिम पृथ्वीनारायणले जस्तो काठमाडौँ उपत्यकालाई आफ्नो व्यवसायको साम्राज्य विस्तार गर्ने सपना। र अन्ततः आधुनिक पृथ्वीनारायण एउटा आफैलाई अस्वीकार्य निर्णय लिन्छ, वायु प्रदूषणको साम्राज्यबाट सुरक्षित रहन छिटोभन्दा छिटो काठमाडौँबाट बसाइ सरेर अन्त्य जाने, काठमाडौँबाट बसाइ सरेर अन्त्य जाने। धन्यवाद।